नेपाली समाज र नेपालीमा लोकप्रियता पाएको सिरियलको नाम हो सकिगोनी। सकिगोनीले अब फिल्म बनाउने तयारी गरेको कुरा आम जनतालाई थाहा नै थियो। फिल्म निर्माणमा लागेको सकिगोनीको टिमले यति बेला चलचित्र लाजशरमको घोषणा समेत गरिसकेको छ। उसो त हाँस्य टेली श्रृङ्खलाको सफलतापछि अब यो टिमले सकिगोनीका कुमेर कटेल र अर्जुन घिमिरे अर्थात् जिग्री पाण्डे टिमले भने फिल्मको घोषणा गरेको हो। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबर टिभीमा। यो टिमले शुक्रबार एक कार्यक्रमको बीच पहिलो पटक फिल्मको रूपमा लाजशरम औपचारिक घोषणा गरेको हो। गत फागुनमा पोस्टर समेत फिल्मको लागि सार्वजनिक गरिसकेको थियो, तर निर्देशक सहित कलाकारहरूको नाम भने अहिलेसम्म खुलाएका थिएन। शुक्रबार घोषणा कार्यक्रममा कुमार कटेल जिग्रीले यो फिल्मको निर्देशक गर्ने जानकारी गराएका छन्। यसमा स्वयंले लेखेका पनि बताएका छन्। कुमारले यसअघि भद्रगोललाई अहिले सकिगोनीमा समेत ल्याउन रूपान्तरको भूमिका उसैले गरेका थिए। अभिनय समेत उनले लेखक र निर्देशकको जिम्मेवारी सम्हाल्दै आइरहेको थियो। यो सिरियल सँगसँगै अब सिनेमा पनि दर्शकले मन पराउनेमा विश्वस्त देखिएको छ। महाशिवरात्रिको दिन पारेर आगामी फागुन 14 गते प्रदर्शनको मिति घोषणा गरिसकेको बताएका छन्। फिल्म सकिगोनी टेली श्रृङ्खलाबाट अर्जुन घिमिरे पाण्डे, सागर लम्साल बले, कमलमणि नेपाल खुपीको बाउ अन्य कलाकारहरूको समेत मुख्य भूमिका रहने भएको छ। मुकुन्द श्रेष्ठ, विजय बराल र माला लिम्बूको पनि अभिनय रहनेछ। कुमारले भने अभिनय रहने वा नरहने भन्ने अहिलेसम्म तय भएको छैन। यद्यपि उनको भूमिका भने यति बेला गोप्य राखिएको बताएका छन्। सुदीप बरालको छायाङ्कनमा रहने फिल्म निर्माणमा यति बेला नवीन श्रेष्ठ र सहनिर्माता नरेश शाह रहने भएको छ। फिल्मको आगामी भदौबाट छायाङ्कन हुने जानकारी गराएको छ। यसभन्दा अगाडि सिरियलले जति धेरै लोकप्रियता पाएको थियो, यसले अब लाजशरम नामबाट जुन खालको एउटा सिनेमा बनाएको छ त्यसले पनि दर्शकको मन जितेमा विश्वस्त देखिएको छ। उसो त सकिगोनीको सिरियलले समाजमा भएको सत्य घटनालाई चित्रण गर्न खोजिएको छ भने अब यसले पनि त्यही भूमिका देखाउने बताएको छ। यसमा व्यङ्ग्य सँगसँगै सन्देशमूलक हुने समेत जानकारी दिएका छन्। चलचित्र लाजशरम र सकिगोनीको टिमको लागि यो सुखद ओपनिङ देखिनेछ।